राजबाड़ी धोबी तलाऊ निवासी स्वर्गीय प्रिया प्रधानको स्मृतिमा उनको परिवारद्वारा धोबी तलाऊ मैदानमा मानिसहरूका लागि विश्राम गर्ने सेड निर्माण गरियो, जसको आज गाउँले बीएम लकान्द्री, एनबी राई साथै हेमन्त राईका हातबाट विधिवत उद्घाटन गरियो। देवकुमार प्रधान र सरोजा प्रधानकी 26 वर्षीय छोरी प्रिया प्रधानको 1 अगस्त 2021 को दिन निधन भएको थियो। उनकै स्मृतिमा उनको परिवारद्वारा यो सेडको निर्माण गरिएको हो, ताकि विशेष बर्खाको समय पानी पर्दा यसै स्थानबाट चल्ने गाडीहरूका यात्रीहरूलाई बस्न सजिलो होस् अनि गर्मीको समय घामबाट जोगिन पनि यसले सहयोग प्रदान गरोस् भन्ने उद्देश्य राखेर नै प्रधान परिवारले यो सेडको निर्माण गरिदिएको हो, जसको उद्घाटन समारोहको अवसरमा बाल विकासका बालबालिकाहरूले पनि गायत्री तथा अन्य मन्त्रोच्चारण गरेका थिए।
दीपक सङ्घका प्रेसिडेन्ट आदरणीय हेमन्त कुमार राईज्यूको बाहुलीबाट यो नरिवल फुटाएर विधिवत उद्घाटन भएको हामी यहाँहरू समक्ष घोषणा गर्न चाहन्छौँ।
रिबन काट्दिनु।
अब यसै क्रममा हाम्रा चिफ गेस्टद्वारा रिबन काटेर यस रेस्ट हाउसको पुनः विधिवत उद्घाटन भएको घोषणा गरिदिने यहाँ र हाम्रा विशिष्ट अतिथि श्रीमान बीएम लखान्द्रीको बाहुलीबाट रिबन काटेर उद्घाटन भइरहेको छ। कृपया सबैले थपडी मारेर आजको कार्यक्रमको शोभा बढाइदिने यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। अनि रेस्ट हाउस र यहाँहरू समक्ष दीप प्रज्वलनको कार्यक्रम अघि बढिरहेको छ। नानीहरू, बाल विकास नानीहरू कृपया मन्त्र सुरु गर।
श्री गुरुदेव नमः। हरि ओम। गणनाथ गणपते गं भवामहे कवि कवीना उपमश्रमश्रमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पतान शृण्वन्नोतिभिः प्रणो देवी सरस्वती वाची निर्वाजिनीवती दीनावा विद्यावतु गणेशाय नमः। सरस्वते नमः। श्री गुरुदेव नमः। हरि ओम। नीलकण्ठाय नमः। नीलकण्ठाय नमः। ऊर्ध्वाय नमः। ऊर्ध्वलिङ्गाय नमः। निधनाय नमः। हिरण्यलिङ्गाय नमः। कृष्णाय नमः। शिवलिङ्गाय नमः। लिङ्गाय नमः। दिव्यलिङ्गाय नमः। भवाय नमः। भवलिङ्गाय नमः। सर्वलिङ्गाय नमः। शिवाय नमः। शिवलिङ्गाय नमः।
देव देव भूतले पातले तानि लिङ्गानि जलचरे भूमि पृथिव्यो नभन गगन तर ओम सर्वे आकाशेभ्यो नमः स्वाहा।
उहाँले अघि नै भन्नुभयो, आज हामी यस्तो क्षणमा उभिएका छौँ, न आज हामी खुसीले हाँस्न सक्छौँ न दुःखले रुन सक्छौँ। र पनि अब विधिको नियतिलाई हामीले स्वीकार्नुपर्छ।
र आज यो 28 तारिक है, मैले यहाँनिर मेरो दिवंगत सानो छोरी प्रियालता प्रधान जो 1 अगस्त 2021मा स्वर्गवास हुनुभयो र ऊ एउटा सोसियल एक्टिभिस्ट थियो, हामी यहाँको युथको सेक्रेटरी थियो। यसरी नै भिपिएसतिर सबै सबैलाई उसले एउटा सोसियल काम गर्ने। त्यसै सन्दर्भमा आज यो जुन राजबाडी सिन्डिकेटको छेउमा जहाँनिर चाहिँ प्यासेन्जरहरू बर्खामा पनि ओत नपाएर अनि बिमारीहरूको गाडीलाई पर्खिनु कुनै किसिमको सुविस्ता नभएको कारणले गर्दाखेरि ऊ मरेर गए तापनि फेरि पनि उसले यो एउटा चौथारा भएर, यो एउटा सेड भएर सबैलाई सेवा पुऱ्याओस् भन्ने हेतुले है, जो पानीमा भिज्छ उसलाई छहारी भएर, जसलाई गर्मी हुन्छ उसलाई सेड भएर, अनि जसलाई थकाइ हुन्छ चेयर भएर ऊ यसरी बसोस् भन्ने मैले एउटा आर्य राखेर मरेर पनि उसले यो चौथारा भएर एउटा समाजसेवा गरोस् भनेर मैले यो एउटा निर्माण गरेर आज यो विधिवत यसको सुरुवात उद्घाटन अर्थात् यसलाई सर्वसाधारणको व्यवहारको लागि युज बिहारका लागि मैले आज यो ओपनिङ गरिरहेको छु। र यो मेरो मैले बनाए तापनि यसको सम्पूर्ण जिम्मेवारी यो जुन चाहिँ एउटा प्रोपर्टी बन्यो यो मैले दीपक सङ्घलाई सुपुर्द गरेको छु। अनि यसरी नै यसको देखभाल गर्नको लागि यहाँ छेउमा भएको सिन्डिकेटका जति पनि हाम्रा दाजुभाइहरू छन् उहाँहरू यहाँनिर बिहानदेखि बेलुकासम्म हुन्छ। त्यसोसले उनीहरूले यसको साफसफाइ राखरखाइ र देखभाल गरिदियोस् भन्ने मैले उहाँलाई जिम्मेवारी पनि दिएको छु है। अब यो जुन चाहिँ एउटा चिज बनिएको छ, यो एउटा हाम्रो गाउँको एउटा एसेट्स भएको छ, समाजको एउटा एसेट्स हो, यसलाई सबैले जोगाड गर्नुपर्छ। मैले त बनाइदिएको मात्र हो, मेरो एउटा जुन मनमा चोट छ, जुन यो 8 महिना बितेर गयो नानी दिपाको, र पनि मेरो घाउ आलो छ, यो घाउ कहिले पनि सुक्दैन। र मलाई अलिकति सन्ताउनको लागि है, मलाई अलिकति मेरो आफ्नो सन्तुष्टिको लागि मैले यसलाई बनाइदिएको, ताकि सबैले ऊ मरेर गए तापनि यसको पूर्ण सेवा माने उपभोग गर्न सकोस्। अनि ऊ दिवङ्गत भए तापनि उसले यो सामाजिक सेवा यसरी यो सेट भएर गरिरहोस् भन्ने मैले सोचेको र एउटा इच्छा लागेर मैले बनाइदिएको।